मित्रहरू, जस्तो आहार उस्तै व्यवहार। उही मान्छेलाई पनि तपाईँ लस्सी खुवाइदिनुहोस्, दही लस्सी, एउटा व्यवहार देखाउँछ, शान्त कुल, सबसँग हाँस्ने। उही मान्छे, मान्छे उही छ है, तर त्यसलाई फेरि खुवाइदिनुहोस् अब लस्सीको ठाउँमा रक्सी, उग्र हुन्छ। लाजले लजालु मान्छे पनि एक उग्र भएर आउँछ, नाचौँ नाचौँ भन्छ, गाउँ गाउँ भन्छ नि, बोल्दै नबोल्ने मान्छे बोल्न थालिदिन्छ नि। किन? आहार अनुसारको व्यवहार हो कि। मान्छे लस्सी खाँदा एउटा व्यवहार देखायो भने रक्सी खाँदा अर्को व्यवहार देखायो। आहारको जीवनमा ठुलो महत्त्व छ मित्रहरू, सबै जीवजन्तुको, मान्छेको मात्रै होइन। तपाईँले त्यो के अरे मौरीको उस देख्नु भएको छ घारमा सबै लार्भा हुन्छन्, अन्डाबाट लार्भा निक्ले, त्यो लार्भामा सब सेम लार्भा हुन्छन्। जुन लार्भालाई रोयल जेली, विशेष जेली मौरीले बनाउँछन्, जुन लार्भालाई रोयल जेली खिलायो त्यो बन्छ रानी मौरी। रानी मौरी पनि ठुली हुन्छ, अन्डा पार्ने, धेरै बाँच्ने, हेर्नुहोस् वर्ष वर्ष होइन, रोयल जेली खान पाउने। जसले रोयल जेली खान पाएनन्, सामान्य नेक्टर खाए नि झोल, ती बन्छन् ज्यामी मौरी, 3-4 महिना कति बाँच्छन्, मरिहाल्छन्। अब हेर्नु त, अन्डा सेम लार्भा सेम, आहारले कति फरक पार्यो, रानी मौरी बन्ने या ज्यामी मौरी, त्यो आहारमा फरक पऱ्यो हेर्नुहोस्। यसै गरी धमिराको कोलम देख्नु भएको छ, यति मोटो धमिरा हुन्छ एउटा, मोटै मोटो बोसो भरेको, त्यो रानी धमिरा हो। धमिराका पनि विभिन्न लार्भाहरूमध्ये जुन लार्भालाई विशेष खाना खुवाएर विशेष स्याहार गरिन्छ त्यो भन्छ रानी धमिरा। यति मोटो हुन्छ मित्रहरू, 2-3 इन्च मोटो के लामो हुन्छ। अब के बुझ्नुभयो तपाईँले? मौरीकोमा हेर्नुहोस् या धमिराकोमा, जसले राम्रो खाना खानुभयो ऊ राम्रो बन्यो, धेरै बाँच्ने, धेरै आयु र जिउ ठुलो भने मान्छेमा किन हुँदैन? मान्छेमा त्यही भएर भने नि जस्तो आहार उस्तै व्यवहार। मान्छे रक्सी खाँदा एउटा व्यवहार, लस्सी खाँदा अर्को व्यवहार। यसकारण हामीले जहिले पनि आहारमा ध्यान दिनुपर्छ। अब खास गरी म आज बिहान पख छ होइन, म तपाईँलाई नास्ता के खाने भन्ने, नास्तामा जङ्क फुड कहिले नखानुहोस्, प्याकेटका फुडहरू होइन, समोसाहरू यो छ नि, चिल्ला चिप्रा नखाने गर्नु तपाईँले, त्यसले तपाईँलाई ठुलो क्षति गर्छ। नास्तामा जहिले पनि अर्ग्यानिक चिज, घरमै बनेको चिज खानु। जस्तै मैले यो चना खाइरहेको छु, भुटेको चना, यसमा केही पनि छैन, चना भुटे बाहेक अरू के छैन कि। चना भनेको के त खान्छ छोराले, के खान्छ घोडाले। यो हेर्नु, गुलियोको लागि म अर्ग्यानिक गुड छ मेरो, यो पातै थियो कि, हेर्नुभयो, म अर्ग्यानिक गुड खान्छु, टक्क अर्ग्यानिक गुड खानु, मजा आ गया। चना खानुहोस्। चना भनेको चिज के खान्छ छोराले, के खान्छ घोडाले, यो धेरै तागतिलो चिज हो हेर्नुहोस्। र चना खाँदा पनि सक्छ, अझ टुसा उम्रेको खानु पनि बेस्ट। टुसा नउम्रेको खाँदाखेरि प्रोटिन मात्रै हुन्छ भने टुसा उम्रिँदा बित्तिकै त्यसमा धेरै भिटामिन्सहरू बढ्छ त्यहाँ, बुझ्नुभयो नि? किन टुसा भनेको मेरो जरा हो नि त, भुइँमा त नि त्यो बिरुवाको बन्ने प्रोसेसमा जान्छ क्या, त्यसमा बिरुवाका गुणहरू पनि आउँछन्, सागपातका गुणहरू, सागपातका गुण। त्यो जहिले पनि टुसा उमारेको खाने गर्नुहोस् र भुटेको खाँदा यसरी खाने गर्नुहोस्। त्यो भएपछि के हुन्छ, तपाईँ भन्नुहुन्छ हेल्दी, अब हेल्दी भनेपछि वेल्दी बन्नुहुन्छ, किनकि हेल्थ is wealth. तपाईँ स्वस्थ रहनुभयो भने राम्रो सोच्नुहुन्छ, राम्रो बुझ्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ भने चाहिँ राम्रो पैसा आउँछ। अब हेल्थै रहेन भने त रोगी बन्नुहुन्छ, काम गर्न जान सक्नुहुन्न, भएको पैसाभरि इलाजमा खर्च हुन्छ। कुनै कुनै घरमा देख्नु भएको छ नि, घरमुली बिरामी भयो भने त्यो औषधि गर्दा गर्दै घर सिद्ध्याइदिएको छु मैले। त्यो स्वास्थ्य सानो चिज होइन। तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ आँखा कान ठिक छन्, हातको सबै ठिक छ, केही छैन भने तपाईँसँग जिउ छ भने यो साह्रै महँगो जिउ हो मित्रहरू। जिउको महत्त्व तिनलाई थाहा छ क्या, जो बिरामी भएको। तपाईँलाई आँखाको महत्त्व थाहै थिएन, तर आँखा फुटेको मान्छेलाई थाहा छ, एउटा आँखा हाल्नु पाए हुन्थ्यो भनेर। दाँत देख्नु भएको छ, हेर्दा सामान्य लाग्छ, जसका दाँत सामान्य छन् उनलाई सामान्य लाग्छ, जसका दाँत बिग्रिएको छैन यिनलाई थाहा छैन। यी एउटा दाँत चेन्ज गर्नलाई 50,000सम्म लाग्छ। त्यो पुरै चेन्ज गर्यो भनेपछि कति लाग्छ? 20-30 लाख त यही मुखमै लाग्छ हेर्नुहोस्। किडनीका अर्कै छन् कहानी, कलेजाका अर्कै छ कहानी। यो पनि यो हाम्रो जिउकै पनि अहिले वर्तमान बजार मूल्यमा मूल्याङ्कन गर्यो भने यो अरबौँको छ हेर्नुहोस्, करोडको होइन अरबको छ हेर्नुहोस्। त्यो भएर तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँ दुनियाँको सबभन्दा भाग्यमानी मान्छे हो, सबभन्दा धनी मान्छे हेर्नुहोस्, तपाईँको जिउ स्वस्थ छ भने। तर तपाईँलाई त्यसको आभासै भएन, किनकि तपाईँलाई त्यो बिरामी हुनु भएन क्या। त मजाले बजार घुम्न जाए केही छैन यार भन्छ, ल बिरामी भएर 3 महिना थला परे मान्छेलाई सोध्नु त, निको भएर कतिखेर आँगनसम्म जान पाउला, कतिखेर बजार घुमाउला भन्ने हुन्छ। त्यसलाई उसको लागि त्यो चिज बडा ठुलो भयो हेर्नुहोस्। तर तपाईँ बिरामी नभए हुनाले महत्त्व भएन कि। यो कस्तो हो भन्दाखेरि कुनै घरमा यदि कुनै लेडिज हुनुहुन्छ होइन, अब कहिले माइत जानुभएको छैन भने उहाँको त्यो घरमा इज्जतै हुन्न। श्रीमानलाई पनि हेप्छन्, बच्चाले पनि हेप्छन्। अब त्यहीँ छँदै चाहिँ कहाँ जाने हो भन्ने पनि त। जो चिज धेरै एभाइलेबल छ नि त्यसको भ्यालु हुँदैन कि, जति महत्त्वपूर्ण भए पनि। जस्तै तपाईँको के छ भन्दाखेरि तपाईँको के अरे अक्सिजन, अक्सिजन बिना मान्छे 3 मिनट पनि बाँच्दैन, 3 मिनट, 3 मिनट। तर तपाईँले अक्सिजनलाई हावालाई कहिले धन्यवाद भन्नुभएको छ? भन्नुभएको छैन। किन? हावा जति पनि छ नि, टोइलेटमा पनि हावा छ, भान्सामा पनि हावा छ, आँगनमा हावा छ, बाटोमा पनि हावा छ, डाँडामा पनि हावा छ, खाल्डोमा पनि हावा छ, किन भन्नु पऱ्यो thank you भन्नुहुन्न। अक्सिजन बिना तपाईँ 3 मिनट पनि बाँच्नुहुन्न, तर अक्सिजनलाई कहिले धन्यवाद भन्नुहुन्न। हेर्नुहोस्, नेपालतिर पानीलाई कहिले धन्यवाद भन्दैन। कतिले त अब जलको पूजामा जलको चाहिँ प्रयोग हुन्छ, नदीको पनि पूजा हुन्छ कतिले, होइन, अलिक पुजारी मान्छेले त प्रायः मान्छेले पानीलाई धन्यवादै भन्दैन। जबकि त्यो पानी बिना जीवनै छैन। पानीको महत्त्व खाडीमा गएकोलाई सोध्नुहोस् त, खाडीमा जो बसेर आएको नि उनलाई पानीको महत्त्व थाहा छ। हेर्नुहोस्, सुक्खा खडेरीमा पानीको महत्त्व थाहा हुन्छ, जबसम्म सुक्खा हुँदैन नि पानीको महत्त्व थाहा हुँदैन। हो त्यस्तै हो। हेर्नुहोस्, तपाईँ महिला दिदीबहिनीहरू यदि तपाईँहरू माइत जानु भएको छैन भने तपाईँको भ्यालु नै हुन्न। तपाईँलाई श्रीमानले हेप्छन्, छोराछोरीले हेप्छन् भने त्यो हेप्या होइन, तपाईँ त्यो बसिरहनु हुनाले त्यो वास्ता नगरे हो क्या। जस्तै हामीले अक्सिजनलाई हेप्या भने नि त, जहाँ पनि छ भने ल्याएर त्यो व्यवस्था भयो क्या। तर महिला दिदी बहिनीहरू तपाईँको यदि भ्यालु छैन भने घरमा तपाईँ माइत जाने गर्नु, 1 महिना बस्नु त 12 बज्छ, खाना कतिखेर खाने, चिया कतिखेर पिउने, लुगा कहिले धोइदिने, त्योपछि आफै बोलाउनु जान्छु, मम्मी आइदिनु पऱ्यो, डार्लिङ आउनु पऱ्यो, अनि तपाईँलाई लिन आउँछ, त्यो बेला भ्यालु बढ्छ क्या। कुरा बुझ्नु भने हो, मैले भन्न खोजेको हामीलाई हेल्थको महत्त्वै थाहा भएन, किनकि हामी बिरामी भएनौँ क्या। श्रीमती हाम्रो माइत जानु भएन, त्यही भएर उहाँको भ्यालु भएन। यदि अक्सिजन कम भए त भ्यालु हुन्थ्यो नि। कोरोना कालमा सिलिन्डर कतिमा बिग्रियो भने त अक्सिजनको सिलिन्डर, यदि हावाको सिलिन्डर त हो नि। जब मान्छे मर्नलाई बल्ल त्यहाँ कोरोना कालमा बल्ल हावाको महत्त्व भएको थियो नि। त्यस्तै मित्रहरू, तपाईँको हेल्थ छ नि, तपाईँलाई आवास नपाएको, तर सबभन्दा राम्रो तपाईँ स्वस्थ भएकै बेला स्वास्थ्यको ख्याल गर्नु। बिरामी भए त जो पनि जान्छ नि, बिरामी भएर मर्ने भए त जो पनि जान्छ नि सुगर लगाएर। तपाईँ बिरामी नहुँदै जानु न, बिरामी नहुनु त्यो बहादुरी हो के कुरा बुझ्नुभयो। त्यो भएर म अहिले हेरेँ भगवान्को कृपाले आजका मितिसम्म मलाई त्यस्तो कुनै ब्लड प्रेसर सुगर केही छैन, भगवान्को कृपा होइन। जय श्रीराम, जय श्रीराम, जय हनुमान, जय शिवजी होइन। यसमा एकदम कृतज्ञ छु भगवान्प्रति। र तपाईँहरू पनि स्वास्थ्यमा ख्याल गर्नुहोस्। मेरा धेरै साथी छन्, मासु खामभन्दा खाँदैनन्, मिठा खामभन्दा खाँदैन, किन तिनीहरूलाई सुगर लागिसक्यो। अब अहिले सचेत हुनुपर्ने ठाउँमा त्यही कुरो तिनीहरू यदि 2 वर्ष अगाडि सचेत भइदिएको के हुन्थ्यो, मजा आउँथ्यो आउँदैन थियो। अब ढिलो गरे अनि बिगारे। र हामीले के गर्ने भन्दाखेरि जीवनमा हेर्नु, हाम्रो जीवन एकदम छोटो छ। यो छोटो जीवनमा सबै चिज हामीले आफै अनुभव गरेर सिक्न सम्भव छैन, हामीले अरूको अनुभवबाट सिक्नुपर्छ। ल भिरबाट हामफाले मरिन्छ अरे, म आफै अनुभव गरौँ त के फाइदा, म त मरिहाल्छु नि। बौला कुकुरले टोके मरिन्छ अरे, टोकाउँ त मैले, त्यो सम्भव छ? सर्पले टोकेर मरिन्छ अरे, अब मैले टोकाउने होइन, अरूको हेरेर सिक्ने होइन। जीवन छोटो छ, हामीले अरूको घटना हेरेर आफूले सिक्ने हो। आफै अनुभव गरेर सिक्नलाई जीवन छोटो छ। अब हामीले सिक्ने के अरूको, कोही मान्छे मर्ने गइरहेको छ सुगर लाएर भने अब हामीले सिक्ने है, मलाई सुगर लाग्छ, आफू सचेत हुने। कोही मान्छेले दारू खाएर जुवा खेलेर घर बाह्र उडाएको थियो, हामी नखेल्ने है, त्यसको उडाएको थियो भने अब हामी नखेल्ने भने हामीले अरूको अनुभवबाट सिक्ने। हेर्नुहोस्, समाजमा सट्ट हेर्ने, कोही रोगी मान्छेबाट सिक्ने स्वास्थ्यको बारेमा, कङ्गालबाट सिक्ने, खराब आदत कसरी हटाउने, जुवा किन नखेल्ने, कोही लफडाबाजी गरिरहेको हुन्छ नि, रन्डीबाजी के, तिनबाट पनि सिक्ने हो, त्यो त फस्यो यार, म त सुध्रिनु पऱ्यो भनेर सिक्ने हामीले अरूको अनुभवबाट। हेर्नुहोस्, हामीले आफै अनुभव गरेर सिक्नु लाग्यो भने त ढिलो हुन्छ। जीवन त छोटो छ नि, अब के के प्र्याक्टिस गर्ने भने कतिपय त सम्भवै छैन नि। मैले भने नि, तपाईँले के अरे त्यो भिरबाट खसेर मरिन्छ भन्ने कुरा आफै अनुभव गर्नै सक्नुहुन्न नि, त्यो त अरूको हेर्ने हो। करेन्ट लगाएर मरिन्छ, म करेन्ट लगाउँ यार, त्यो सम्भव छैन नि। त्यो भएर हामीले अरूको अनुभवबाट सिक्ने हो होइन। हामीले समाजमा जहिले पनि अरूकोबाट सिक्नुहोस्, तर सिक्नुहोस् सबैबाट पनि, राम्रा मान्छेबाट पनि सिक्नुहोस् के के गर्नुपर्छ जिन्दगीमा भनेर राम्रा मान्छेबाट सिक्नुहोस्। जस्तो राम्रा मान्छे भेट्यो उनलाई यसो वाच गर्नुहोस्, के के गर्नुपर्छ भन्ने कुरो उसले सिकाउँछन्। अब नराम्राबाट के सिक्ने भन्नुला, तिनबाट पनि सिक्ने।
कोहीले नराम्रो नराम्रो कुकर्म गरिरहेछ, हल्ला गरिरहेछ, दारू खाएर लफडा गरिरहेछ, दुनियाँलाई ठगिरहेछ, गुन्डागर्दी गर्छ, होइन, बेरोजगार छ, आवारागर्दी गर्छ भने तिनबाट के सिक्ने भन्दाखेरि राम्रा मान्छेबाट के के गर्ने भन्ने कुरा सिक्ने जीवनमा, र नराम्राबाट के के नगर्ने भन्ने कुरा सिक्ने। कि सिकाउनु त सिकायो नि, हो नगर भन्ने सिकायो नि। एउटा बजारमा एउटा डन टाइपको छ, गुन्डो लडिरहेको छ, घाइते भएको छ, जेल गएको छ भने उसलाई के सिक्ने, ए यो गर्नु हुँदो रहेछ, यसो गऱ्यो भने जेल गयो भने उसले सिकाइरहन्छ कि। नराम्राले के के नगर्ने भन्ने सिकाउँछ भने राम्राले के के गर्ने भन्ने सिकाउँछ। यसकारण हाम्रा गुरु सबै हुन् मित्रहरू, राम्रा नराम्रा मान्छे सबै गुरु हुन्, तिनीप्रति हामी नतमस्तक रहनुपर्छ। बुझ्नुभयो भएन? जीवनमा हामी हमेसा आफ्नो ख्याल आफै गर्नुपर्छ। जान है त जहान है। अब यो त्यो भएर सबभन्दा पहिले हामीले रोगी हुनुभन्दा पहिले नै स्वास्थ्यलाई ध्यान दियो। अहिले सुतिरहनु भएको छ भने प्लिज उठ्नुहोस्, जागिहाल्नुहोस्। अरे रोग लागेपछि छोड्नुभन्दा पहिले छोडिदिनुहोस् न, नखाने चिज छोडिदिनुहोस्, खाने चिज खानुहोस्। रोग लागेपछि छोड्नु, रोग लागेपछि जसले पनि छोड्छ नि, त्यो त बाइलो बाह्र भएको नि। अहिले छोड्नुहोस् न, त्यो पो बहादुरी हो। ए मैले अस्ति अयोध्या गएँ हेर्नुहोस्, रक्सी छोडिदिएँ, मासु छोडिदिएँ, सब छोडिदिएँ नि। अब डक्टरले छोड भन्नुभन्दा पहिले मैले छोडिदिएँ नि आफ्नो स्वेच्छाले। चट्ट गयो त्यहाँ श्रीरामजीको दर्शन गऱ्यो, बजरङ्ग बलीको के क्या मजा मलाई। रक्सी छोडेदेखि 3 महिनादेखि मलाई मजा आइरहेको छ मित्र। पैसा पनि बच्याएको छ हेर्नुहोस्, इज्जत पनि बच्याएको छ। म खान्थेँ होटलमा मित्रहरू, साथीभाइ बस्यो भने 8-10 हजार बिल निक्लिन्थ्यो हेर्नुहोस्। त्यो साउजीको लागि त हामी भगवान् सरह नि, तर त्यही साउजीले के भन्छ भोलि यो आयो जड्याहरू भन्ने। हामीले खाएर उसको होटल चलाइदिइरहेको छौँ, ऊ उल्टो हामीलाई जड्या भन्ने हेर्नुहोस्। जो उसको होटलमा गएर चिया मात्र खान्थ्यो उसलाई नमस्ते गर्ने हेर्नुहोस्। सालै के भइरहेछ, 20 रुपियाँको चिया खानलाई नमस्ते गरिरहन्, अब त्यो 2000को दारू खानलाई उसले हेप्ने भयो हेर्नुहोस्। तर जब दारू छोडेँ नि अब उनी मलाई नमस्ते गर्न लाग्ने हेर्नुहोस्। जब कि हिजो मेरो पैसा पनि गइरहेको थियो, इज्जत पनि गइरहेको थियो नि। यस कारण म त अयोध्या गएर छोडेँ होइन, तपाईँले अब टाइममा रक्सी छोड्नुहोस्, दारू पनि छोड्नुहोस्, खाए पनि एकदम लिमिट मात्रामा होइन, र खानपानमा ध्यान दिनुहोस्। किनकि यो संसारमा खाना खान नपाएर भन्दा खाना खान नपाएर भन्दा खाना खान नजानेर धेरै मान्छे मरिरहेछन् कि खाना खान नजानेर 6 टनै खानै जान्दैन अनि मान्छे रोग लाएर मरिरहने हेर्नुहोस्। अब भोलि त्यही हो मित्रहरू, हामीले के गरेर ढलिहाल्यौँ भने त के काम हो र? गयो त गइगयो त मान्छे। तपाईँ ढल्नुभयो भने तपाईँको प्राण मात्रै होइन, तपाईँको नाम पनि जान्छ, परिवार फ्यामिली सबै जान्छ, तपाईँ डिग्री सिग्री सम्पत्ति सब जान्छ, नाम पनि जान्छ नि। तपाईँ ढल्नुहोस् न त्यहाँ, म ढलौँ त यहाँ, म ढलिगएको ए सुरेशजीलाई यता ल्या, सुरेशजीलाई उता लगाऊ कसले भन्छ, त्यो पछि लास हो, ए लास यता ल्या, ए लास उता लैजा, ए लास गर्न पनि थाल्यो, ए लास पोलम भन्छन्। नाम पनि हराउँछ मित्रहरू। जन्मेपछि न्वारानमा दिएको नाम मरेपछि नाम पनि हराउँछ मित्रहरू। अनि तपाईँ मर्नु भने तपाईँको फ्यामिली पनि हरायो, बालबच्चा सब हराउँछ, संसार दुनियाँ पुरै हराउँछ मित्रहरू। त्यो भएर मरे त मरिगयो नि, त्योभन्दा सबभन्दा राम्रो पहिल्यै सचेत बन्नुहोस्, आहार विहारमा ध्यान दिनुहोस्। यो 5-6 इन्चीको जीवनको के अरे जिब्रोको लागि सारा जिउलाई यो जिन्दगीलाई किन दाउमा लाउने? त्यो भएर जिब्रोलाई कन्ट्रोल गर्नुहोस्, बोल्ने बेला कन्ट्रोल गर्नुहोस्, खाने बेला कन्ट्रोल गर्नुहोस्, सोच कन्ट्रोल गर्नुहोस् होइन। यो कलमका टुप्पा, जिब्रोका टुप्पा भने के के का टुप्पा कन्ट्रोल गर्नुपर्छ, नत्र दुःख पाइन्छ भन्छ नि बुढाहरूले। जिब्रोलाई कन्ट्रोल गर्नुहोस् मित्रहरू होइन। अहिले तत्काल अहिले मेरो प्रसङ्ग जिब्रोलाई कन्ट्रोल गर्ने भन्ने भयो। खानामा कन्ट्रोल गर्नुहोस्। त्यो भएर बिहानको नास्तामा कहिले पनि जङ्क फुड नखानुहोस्, समोसा खाइदिने त्यो होइन, बिहानै गएर प्याकेटका बिस्कुट खाने, प्याकेटका चिज त्यो बेकार हो। हेल्दी खानुहोस्, किनकि तपाईँ हेल्दी रहनुभयो भने तपाईँ हेल्थ is wealth भन्छ नि। तपाईँ धनी स्वस्थ रहनु भने इलाज गर्नै पर्दैन, पैसा बच्छ, धेरै कमाउन सक्नुहुन्छ, धेरै कमायो भने आफ्नो परिवारलाई राम्रोसँग पाल्न सक्नुहुन्छ, छिमेकीहरूलाई सहयोग गर्न सक्नुहुन्छ, दुःखी गरिबलाई बढी सहयोग गर्न सक्नुहुन्छ। तपाईँ बढी धनी भएपछि बढी सहयोग गर्न सक्नुहुन्छ कि राम्रो काम। राम्रो काम गर्नलाई पनि तपाईँ हेल्दी रहनु जरुरी छ, धेरै कमाउनु जरुरी छ। थोरै पैसा हुँदा थोरै राम्रो गरिन्छ, बढी हुँदा बढी गर्न सकिन्छ त। त्यो भएर तपाईँले हेल्दी रहनुहोस्, हेल्थ is wealth. Health नै छैन भने केही पनि छैन, इभन नाम पनि छैन, अघि म भनिहालेँ नि। यसकारण मैले आज तपाईँलाई राम्रोसँग भने, म त चना र गुड खान थालेको छु नि, चिनी खान छोडेको मैले धेरै भइसक्यो। कहिले कहिले बाहिर साथीहरू कर गरेर खाऊँ भन्छ, तर आज जेठ 1 गते हो, आजदेखि मैले चिनी नखाने, बाहिर केही चिज नखाने भनेको छु मैले। असार 25 मेरो बर्थडे छ, त्यो बेलासम्म वेट घटाउने भन्ने प्लान छ। अहिले हेर्नु यस्तो छु म होइन, तपाईँले हेर्नु असार 25 मेरो बनावट अर्कै भइसकेको हुन्छ। त्यसको लागि म चिनी त खाने खान्न भनेको छु मैले, बाहिरको चिजहरू चिनी नखाने भनेर कसम खान्छु।
कोठेमा यस्तै अर्ग्यानिक खाने भनेको छु। असार 25सम्म सबै चिज वेट, ब्लड प्रेसर सबै नर्मलमा ल्याउने भनेको छु होइन। नर्मल त अहिले पनि नर्मल छ, त्यस्तो रोग केही पनि छैन। र तपाईँहरू पनि प्लिज आफ्नो प्रति, आफू जीवनप्रति एकदम सिन्सियर बन्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् होइन। तपाईँले नै तपाईँको ख्याल नराखे कसले राख्दैन ल भन्नु त? तपाईँको सबभन्दा ठुलो साथी पनि तपाईँ आफै हो भने तपाईँको सबभन्दा ठुलो दुश्मन पनि तपाईँ आफै हो क्या। तपाईँ स्वयं हो, तपाईँको विचार नै हो तपाईँको दुश्मन, तपाईँ नै हो। यस कारण तपाईँ आफ्नो दुश्मन आफै नबन्नुहोस्, कुल बन्नुहोस्, सुध्रिनुहोस् होइन, मजा आउँछ। ल अस्ति मैले घिउ खान सिकाएँ, बिचमा पानी खान सिकाएँ, आज मैले नास्ता खान सिकाएँ। अब म खाँदैछु चना र गुड होइन। It is chana and it is good, it is very good for health, बुझ्नु नि, good is good for health. ल मित्रहरू, have a good day.